Back to my YouTube channel.
A के
I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि सन्चै छु होइन।
भैँसी पनि फुकाइदिने र
हट भएपछि त दुख्छ। हामी चाहिँ अहिले चाहिँ खेततिर जाँदैछौँ। त्यो चाहिँ दाइको जोत्ने हिँगा सकिया लाउने बाख्राको गोरु चराउने। अब के भन्नु सर, अब माया लर्सर देखाइदिने होला होइन। यो गोरु चाहिँ टिके गोरु चाहिँ हामीले बेचेको थियौँ 4000मा। अनि अचानक फेरि गोरु झट्टै किन्दैन नि त, झट्टै
हाम्रो नि बाख्रा त फुकाउने हो।
होइन, झट्टै किन्दैन नि त गोरुहरू, किनेको छैन 4000मा ल अनि कोही माथि बेचेको थियौँ बर्चो, अनि त्यहीबाट चाहिँ तल चराउन आएको त चाप लुगाका घर।
ओ भाउजू
यसलाई चाहिँ खतरै तरिकाले हामीले ओछिनमा सुताएर ठुलो हुर्काएको गोरु हो कि यसलाई पनि हुर्काउनु त, तर यो जति भन्दा यो ठिक यसलाई हामीसँग हुर्काउनु त बाख्रा फुकाउनु त्यही नै हो। अब हामी चाहिँ सर्ट खेततिर जान हामी चाहिँ दाइको वहीँ जोत्ने अरे हिँगा लाउने के के हो बिउ राख्ने अरूभन्दा भनौँ। अन्त हाम्रो त बिउ राखेर पनि भ्याइसकेको छ। आँप चाहिँ यत्र भइसकेको छ गाइस, नेपालमा देख्न सक्नुहुन्छ। इन्डियानु खाने भइसक्यो होला, ब्ल्याक भन्छ नि, ब्ल्याक मनी। ओइ फिन पऱ्यो फिन, अरे
खोइ आँप त।
त्यही नै हो। अब छ विकासे छुट्ले छो माथिदेखि लिनु पऱ्यो। अब गएर छेक्न पनि हुन्छ। अब कहाँ गुगु हो गए रुक्नु रे छ लिएर आउनु, यहाँ छेक्न पर्छ कि चोप्दै उठ्छ छ। त्यही नै अब चुकिलो पैसा क्या छ। अब खेततिर गएर नि भेटौँला होइन। गोरु बाख्रा धपाउनु पऱ्यो कि
हेर त।
सो होइन। म सर्ट यतिर आएको छु होइन। खोला पनि धमिलो धमिलो आएको क्या। अब यो जोतमा पर्ने चाहिँ चलाउनु पर्ने हुन्छ। मकै चाहिँ यत्र भइसक्यो। हामीले अब छर र अनि ठुलो हुने भए यहाँ खाएर फेरि छर्छौँ के, त्यस्तो हुन्छ। गोरु चाहिँ त्यहाँ आउँदैछ, गोरु चाहिँ यता गइसक्यो। अब हामीले पनि जानुपर्छ सट्ट लाएर। यसको चाहिँ सिङ्गा ठोकेर अघि रगत आयो कि त्यही भएर बेसार लगाइदियो। यो चाहिँ जोबानै, यो चाहिँ पाटे। गएर भेटौँ न तल साइड गएर। अब कसको भुको यो चाहिँ मेरो दिउँसोको लागि साँझसम्म चाहिँ थाप्नु लाग्यौँ। ठुलोलाई यता सानोलाई उता गऱ्यो भने चाहिँ पर्दैन। यो ढुङ्गा हाल्यो भने चाहिँ के, यो ढुङ्गा त्यो यता हाल्यो भने चाहिँ के बुझ्नु, फेरि यसमा पनि यो चाहिँ यस्तो भइसकेको छ।
आज डह्रो माछा पाउँछ ल यार।
आज पारेला माछा धमिलो आएको जाऊँ। अब हामीले यसलाई चाहिँ लसट थापिदिन्छ भन।
चाहिँ यहाँ हुन्छ। ठिकै घुमा, घुमा, ठिकै हिँड हिँड, ठिकै ठिकै,
ठिकै। हब्बा
बा ठिकै।
अब यसलाई नसुन के यार, टाउकोमा हाल। यस्तो गोरु भएको सही हुन्छ। त्यो त
दाब्रे हो रे दाहिने हो र
दाहिने हो क्या,
दाहिने हो
देब्रे हाले जस्तो लाग्यो।
होइन गाडी
के यस्तो सिङ
भएन। ऊ हो यो, त्यो पल्लो दाब्रे हो, त्यो दाहिने दाहिने त्यो ऊ दाहिने हो कि दाब्रे हो।
यो दाहिने त हो र।
यी जोतेको बेलामा
हब्बा ह ओए नाति फुसाइदियो यसले छालै पकड्न।
अघिबाट नाच्ने गोरु, अघिबाट गोरु नाच्छन्, यहाँबाट नाच्छ गोरु।
ठिकै,
अब
त्यसले गर्न
गोरु नाम थाहा छैन कहाँ।
ठिकै ठिकै, भुके हटे।
तिनजना हुन्छ।
Sorry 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 sorry, न उसमा सिङमा छ।
यो हो कि यो दाब्रे, यो दाहिने हो कि
मेरो यसले त लास्टै नराम्रो कुद्यो यार। अलिक टाइट नगरेर अलिक खुल्ला के,
यस्तो छ कि
यति त
खुल्ला गर के।
फुल लाग्यो नि त यार।
फेरि कुचाइदियो यार यसले त खुट्टै यार। यहीँबाट हलैसँग जगाइदिने तल नारा खै त फेरि।
दाजुलाई पालिकाबाट गोरु एक हल
ओ भाउजू
पालिकाबाट गोरु पाले, हल गोरु पालेलाई जोडेर पाइएन।
भएको
पालिकाबाट 30,000 रुपियाँ, 30,000 पालिकाबाट।
ठ्याक्कै 30,000।
के गर्ने त्यस्तो 30,000
त्यो गोरु बाख्रा भएको होला यो।
गोरु सबै चेम्बरले लाउनलाई, ट्र्याक्टरले जोत्नलाई,
भाडामा लिएर आउनुपर्छ क्या गोरु। अब
हजुर
कमले हामी दुईटाले भाडामा लिएर आउनुपर्छ नि गोरु।
सबैले।
60,000 अनुदान पाइन्छ, माथि 5 दिनपछि
अब गोरुको भाउ त अलि महँगिया छ अहिले। धनचौराले नै गोरु किन्न आएको थियो अहिले
नबेचे 30,000 पाइन्छ भनेर।
2,000 गोरु पाइन्छ होइन। धनचौराले गोरुको भाउ गाई पाल्न छाडे, सबै छाडे अब।
भनेपछि अब पालिकाबाट अब 30,000 दिने भने दिन्छ फिक्स फिक्स हो।
भने फिक्स दिन्छ। हल गोरु हुनु पर्यो।
तर तपाईँको त त्यो गोरु होइन भन्छ नि त, हो र?
उयो दाइले चाहिँ मेरो हल गोरु हुन्छ भने मैले अहिले पुरा सेवा गर्छु।
ए जोत्ने पुरा जोत्ने हो यो गोरु
आज कन्याम पाइस।
हल गोरु मेरो होइन।
तपाईँको नाखि तपाईँले पुरा जोत्ने थियो होइन?
दाइले होइन भन्नुहुन्छ,
दाइ पनि कस्तो दाइ होइन? हो कि नै?
त्यो अशोक दाइ हुनुहुन्छ, यति होइन भन्नुहुन्छ, तेरो गोरु होइन भन्नुहुन्छ।
ए अब त 30,000 त लोक त्यहाँ अब त कहाँ क्यास हजुर। अब
हो र तपाईँ तेरो गोरु होइन जोडेर जोत्या भन्नुहुन्छ
टोल विकास समितिको संस्थाले छैन, अध्यक्षले होइन भनेपछि त
कसले हो भने फेरि भने कसले हो?
भने त अहिले म थाहा हुन्छ, पालिकाबाट त थाहा पाएको।
होइन गोरु एक अलग गोरु छैन भन्दा कसले भने?
तपाईँको नाममा छ गोरु?
यो दाइले तपाईँ होइन जोडेर जोत्नु आएको दाइले त भन्नुभएको र अहिले।
गोरु तपाईँको नाममा नामसार छ।
त्यहाँले त्यहाँको नाम के अरे?
अशोक बिटालु
कहाँ त्यो राजीनामा छ कि नै तपाईँको गोरु?
जान्नेमा छ यो नि हल गोरु भन्नु
त्यो के भन्नु त्यो नागरिकता बनाए जस्तै त्यो छाप के के हान्नु भएको कि नै
के लागि?
त्यो गोरुहरूको के मेरो गोरु भनेर
नागरिकता, गोरुको नागरिकता बनेको छैन कर अहिले नागरिकता त
पाइन्न। त्यसो भए गाउँपालिकाहरू त्यही त खोज्छ र एउटा टक्क गोरुको चिन्ह भएको दायाँ बायाँ कुनो भनेर।
किन्न भए गोरु दायाँ बायाँ कुनै गोरुको नागरिकता बनाउनु त अब बनाए छैन।
ए सही सही हो,
यस्तो गाउँको मोलेस्टे मान्छेहरूले त तेरो गएर होइन भन्नुहुन्छ,
त्यही त यार मन भित्रैबाट पोल्यो कि होइन तपाईँको?
होइन म त यो गोरु होइन भन्नुहुन्छ दाइले।
पोलेन?
कहाँसम्म त झुट्टा भइरहेछ, झुट्टा बोल्नु भन्ने ए गोरु होइन भन्नुहुन्छ।
झुट हो यो झुट्रा। ए फेरि भनेको कि अनि फेरि भन्नुभयो कि फेरि भन्नुभयो कि अनि अङ्कल त्यहाँले फेरि भन्नुभयो के सुझाव दिन चाहनुहुन्छ त्यहाँलाई?
त्यहाँलाई के सुझाव गल्ती हो माफ गर्नुहोस्, म तेरो गोरु होइन भन्नुभएको र के सुझाव दिने त, तेरो गोरु होइन हो कि होइन भनेर। अब त्यो अब अब मेरो गोरु हिँड्छ भने त्यो सुझावहरू मैले दिन चाहन्छु।
त्यो 30,000 अनुदान पाउनलाई त गोरुको ऊ बनाउनु पर्छ के तपाईँले?
केलाई
नागरिकता
गोरुको ऊ बनाउनु पर्छ, त्यो के भन्छ नागरिकता बनाउनु पर्छ।
नागरिकता?
त्यहाँको दुई अल्छहरू
अब
नागरिकता जस्तै ऊ
गोरु
मान्छेको नागरिकता, गोरुको नागरिकता, गाईको नागरिकता बनाउने, भैँसीको नागरिकता बनाउने, बङ्गुरको नागरिकता बनाउने
बनाउनु पर्छ। त्यो आफ्नो नाममा छ कि छैन, गोरु आफ्नो हो कि होइन भनेर, आफ्नो नाम आफ्नो हो कि होइन भनेर ऊ गर्नु परेन, प्रमाण चाहिएन।
प्रमाण
प्रमाण चाहियो। अब प्रमाण त के हो, गोरुको बाख्राको तिनी सबै नागरिकता बनाइदिनु पर्यो त।
हुन पर्यो,
मैले त
अनुदान पाउनलाई त त्यो गर्नु पर्यो नि त।
एउटा खाम हुन पर्यो नि त। मेरो घरमा यति एउटा ऊ छ बाख्रा गोरु छ भनेर होइन भने त म पनि अरूको गोरु लिएर राख्न सक्छु,
गोरु छ, भैँसी छ, होइन त्यो त राख्न पर्यो कि।
हो कि नै? भन पैसै पाउने तरिकाले मैले तपाईँको गाईहरू गोरुहरू लिएर राखेँ, ए मेरो धेरै छ,
अनि अर्का लिएर भएन, आफ्नो पाल्न पर्यो।
एक दिनलाई पाल्न के हुन्छ र? घाँसहरू टक्क तपाईँले काटेर ल्याइदिन्छु, म पालिदिन्छु।
मैले घाँस दाउरा त अब के दिने घाँस
सो गाइस होइन, माटो माटो अघि नै भिडियो बनाउनु लागेको, पुरै फोन तातेर जोत्या बेला मैले अहिले चाहिँ बनाउँदै पनि त्यहाँ आली लगाइरहेको छु मैले चाहिँ, त्यत्मा आइसकेँ। अब सर्टै कुना भ्याउन गर्ने हुन्छ। यहाँ चाहिँ टाँसिसकेको छ, अब उताको आली पनि लगाइसक्यो। अब के भन्ने, अब त्यही नै हो। अघि नै फोन तातेर मेरो जुत्ता पानी भिडियो बनाउनु पनि पाएन, छिक हुन लाग्यो। Then after कपडा पनि ल्याइएको छैन कि। पानी हो नि खाने पानी। अब जोत्न पर्ने हुन्छ। ल न जोतिन्छ तिम्रो आली कुना गरौँ जोतिन्छ नै हो।
फेरि खुट्टा फाल्छ यसले हातले।
अब आली कुना स्वाट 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 लगाइदिउँ अनि नुहाइधुवाइ गर्ने हुन्छ, के हुन्छ।
हाम्रो कमल बहादुर सरले हिगा लाउँदै हुनुहुन्छ आज।
गोरु पनि सर दगुर्यो पो उचारहरू गर्दाखेरि पनि
यो लाउँदा थोरै न खोक लाउँदा यो दौडिने हिगा लाउँदा थोरै।
दगुराउने हो र।
त्यसरी
हाँस्नु हाँस्नु।
आमाले अहिले फोन राखेको थिइन्, अहिले लगिदिएर जाने कि नै घर। अच्छा बा देवस्थान गइहाल्ने रे अहिले। फेरि त मलाई नि एउटा हिजो जुत्ता त ल्याउने हो मैले नि, कसकोमा राम्रो पाउँछ क्या?
ल्याइन्छु भन्नुभएको हिजो अस्ति, हिजो त बल्ल
बाल त ल्याइदिन्छु भन्थे गर, गएछ आफै भन्थे।
हो बल्ल चित्त बुझे।
पहिला पहिला हामीहरूले भुक थाप्दाखेरि, बाँसको भुक थाप्दाखेरि माछा पनि बाहिर टाट्टै देखिन्थ्यो कि, एक दुईवटा पऱ्यो अरे। पहिला पहिला यस्तो खतरा देखिन्थ्यो कि, यस्तै धमिलो धमिलो पानी आएपछि साँझ साँझ पख थापिदिने, बिहान पख जाँदा बर्जनाहरू सेतोलाहरू हुन्छ माछाहरू कि यस्तो बाहिर पुच्छुर निस्किया हुन्थ्यो कि पानीको प्रेसरले, अनि थाहा पाइन्थ्यो कि माछा त्यो दिन परेको छ भनेर। अचानक नै थाप्ने जाल लाग्छ त्यस्तो ए के अरे अब परे छैन, परे छैन होला सानोमा त है, सानोमा परे होला परे, ठुलोमा भन्दा नि।
अब हेर म अब कति परेको छ, 1 किलो पर्ला भने त यार लामो जस्तो दुईवटा कुनमा धेरै परेको, सानो कि ठुलो?
धेरै ठुलो पनि परेको
बदेना सेतोला परेको छ, दुईवटा मात्र परेको छ यार।
यति।
पर्दैन कि राति पर्छ।
राति पर्छ नि त, भोलि बिहान चोर्दिन आउने कि कसको बोक। यसमा नि एउटा परेछ, तिनवटा परेको रहेछ यार।
5 केजी पर्ला।
चलो जेठी आमाले दिउँ, रिदमले खान्छ होला होइन। चलो जाऊँ। कुन त्यहाँ त्यही नै गाइस। अब के कस्तो लाग्यो भिडियो, धेरै लामो जस्तो लाग्यो जस्तो लाग्यो। अब काटकुट गर्दा ठिकै हुन्छ होला। अब नेक्स्ट डे नेक्स्ट भ्लगमा त्यो ज्याकबुलले भेटौँला। I hope enjoy गरेर हेरिदिनु होला, प्लिज सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर फेरि गएर बेल आइकन दबाइदिनु होला। त्यही भन्छ अब नेक्स्ट डे नेक्स्टमा मिलौँला। अहिलेलाई चाहिँ नेपाल।